फोनमा मन रहेछ।
अब यसलाई अघि तपाईँले मलाई सिकाए जसरी बुन्ने हो निकालेर। स्वागत छ तपाईँलाई बिहानको 8 बजे भुक नदेखन उठ्दा बित्तिकै उहाँले चाहिँ बिस्तारामा तोस र चिया खाइरहनु भएको छ। उहाँ चाहिँ एकदमै जाँगरिलो मान्छे पनि हो। सो यस फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि मैले यता आएपछि भ्लग स्टार्ट गरेबाट तपाईँहरूले ख्याल गर्नुभयो होला, मलाई चाहिँ यो रुगाले चाहिँ गाइस कहिल्यै छोड्ने भएन। यो रुगाले छोड्ला कि छोड्ला कि भनेको मै बुढो हुन लागेँ, तर यो रुगाले चाहिँ छोडेन। अनि हाम्रो आन्टी पनि यता रेडी हुनुपर्छ। आन्टी चाहिँ अब कहाँ कहाँ जानु लाग्नुभएको अरे तपाईँ?
अङ्कलको घर।
अङ्कलको, मेरो मामा घर, आन्टीको चाहिँ अङ्कलको घर जानु लागेको हामी। गाइस हाम्रो आफन्त यसरी जेलिनु भयो रहेछ भन्ने मलाई थाहा थिएन। एउटै घरमा मेरो बहिनीले चाहिँ हजुरबा भन्ने, मैले चाहिँ मामा भन्नुपर्छ। गाइस मैले आज एउटा कुरा सिकेको छु, म तपाईँहरूलाई पनि सिकाउँछु। ए गलबन्दी बुन्ने भन्नुभयो थियो क्या मम्मीले यसरी? ए तपाईँहरूलाई यसरी बुन्नु मन लाग्छ भने गलबन्दीहरू चाहिँ यसरी हेर्छ कि बुन्ने। मलाई पनि मम्मीले ए यसो गर्ने अनि यसरी हाल्ने यसरी। गाइस तपाईँहरूलाई पनि सिक्न मन लाग्छ भने प्लिज मसँग आउनु होला। मलाई चाहिँ आमाले सिकाइदिनु भएको, तपाईँहरूलाई पनि सिकाइदिनुहुन्छ हाम्रो आमाले। गलबन्दी अनि ब्याग अनि के के बुन्नुहुन्छ मम्मी आमाले अरू?
अरू गलबन्दी बिहा अनि फेरि झोलाहरू अनि फेरि
झोलाहरू अनि
पछ्यौरामा फुल भर्ने।
पछ्यौरेमा बुट्टा भयो नि गाइस। आची यो त मैले त बिगारेँ क्या आन्टी। समातिदिनु त आउनु यसरी सबै बुन्नुहुन्छ। मलाई पनि आज आमाले सिकाइदिनु भयो, मैले पनि यहाँ तपाईँहरूलाई बुनेर देखाउँछु। हेर्नु, आमाले खास मलाई त्यो गलबन्दी उ गर्न सिकाइदिनु भएको थियो, तर मैले त्यो चाहिँ जानिनँ कि म धेरै ट्यालेन्ट त छु नि त, त्यही भएर मैले चाहिँ जानिनँ गाइस। बट मैले यो चाहिँ सिकेँ। यसलाई उ गरेर यो पनि गलबन्दी के हो, तर सिम्पल तरिकाले हो यो चाहिँ। तर आमाले चाहिँ अर्कै तरिकाले बुन्नुहुन्छ मोटो छ्या आन्टी मलाई यो जिन्दगीमा तपाईँलाई आउँछ कि नै? गाइस हाम्रो आमाले सबै बुन्नुहुन्छ, फेरि हाम्रो आन्टीलाई केही पनि आउँदैन। हाम्रो आन्टीले त्यति बेला सिक्नु भएन, आन्टीलाई त्यति बेला पढाइको प्रेसर भयो होइन आन्टी, त्यही भएर अब अङ्कलसँग लभ गर्दै ठिक्क भयो आन्टीलाई। नत्र त्यति बेला आमाले सिकाएको बेलामा सिकेको भए आज आन्टीले मलाई यहाँ गलबन्दी बुन्न सिकाउँदै हुनुहुन्थ्यो। के भयो छोरा, देख्नुभयो नि गाइस, मामा आएपछि कति शासन चलाउँछन् मेरो भाइ बहिनीहरूले। अझै ल्याइदिनु बेरेट भनेछ, भएन।
भएन कि सानी म यहाँ खै त त्यहाँ त घरहरू बरेकै छैन।
आमाले अघि मलाई यसरी नै भन्नुभयो कि होइन र आमा?
यसले त बनाइन मम्मी, सिकाइदिनु त फेरि।
ए त्यसरी नै भन्नुभएको आमाले।
यसतिर यहाँ साट्ने यसलाई अनि हो यस्तो गरेर हो यस्तो गर्ने। ए भएन, फेरि मैले सिकाउन कहाँ जाने त सिकाउन
आमाले पनि आफूले सरासर बुन्नु हुँदो रहेछ, सिकाउन चाहिँ नजान्नु हुँदो रहेछ।
डबल रहेछ सानी म यताउताबाट त।
त्यो एउटालाई यता र उतिबाट आमा,
कति सिक्दो रहेछ नि भाइ
छोरी मान्छे भएर चाहिँ पनि सिक्नुपर्छ होइन आमा?
आमाले।
अब यसलाई अघि तपाईँले मलाई सिकाए जसरी बुन्ने हो निकालेर। देख्दा यति सजिलो लाग्छ, म बनाउन कति गाह्रो हुन्छ। मेरो झन् गाइस हातै ठ्याङ ठ्याङतिर हुन्छ कि यस्तो गराउनै जान्दिनँ। तपाईँले कति दिनमा सिक्नुभयो आमा?
लायो कति
अब एउटा झिक्ने होइन,
यसले बुन्ने यसलाई छोडिदिए अब।
सुरुमा यसरी होइन आमा, यसरी यो गर्ने होइन, अनि यसले यसरी होइन, यसले यसो गर्ने।
अनि यसलाई यता नगरेर लिने।
फुस्को फेरि।
यति गाह्रो छ, देख्दा चाहिँ यस्तो सजिलो लाग्यो होला तपाईँहरूलाई। अब यो मात्र सिकौँ न, म यति मात्र सिक्छु अनि गइहालौँ ल है। एकचोटि त आमाले सुरुमा गराइदिएको जस्तो ल छ्याम्म समातिदिनु। आन्टीले हल्लाइदिएर हो कि गाइस, न त मैले राम्रो गराउँथेँ।
ल के म दुइटा हातले गराइदिन्छु ल।
आन्टीले यहाँ हल्लाइदिएर मलाई डिस्टर्ब हान्नुभयो क्या आमाले जस्तै नहल्लाइदिनु न। यस्तो गर्नुभएको थियो है आमाले, यस्तो गर्नुभएको थियो, यस्तो होइन,
अँ अँ
होइन र
अब त्यो हातमा नि गराउने छुट्टै हो क्या।
यो हातमा ए अँ त नि, यो आधा यताको आधा यताको होइन, यस्तो हो नि,
अँ अनि हो त्यो धागोलाई नि उता धोक्राउने।
यस्तो होइन र।
खै गर त।
हे गाइज, यो जिन्दगीमा मैले सिक्छु जस्तो लागेन। अघि आमाले बुन्दा त सिकाउला जस्तो लाग्थ्यो।
ए भयो कि छैन म यहाँ अब?
भयो ए भयो क्या सानी भैया।
अँ गर त गर, त्यस्तै गर है।
यताबाट यस्तो यस्तो भयो है आन्टी।
अँ फेरि हो त्यस्तो। अँ अँ भयो भयो। अँ
गाइज मैले जाने देख्नुभयो नि, सिकेपछि सबै जानिन्छ के।
अँ
यताबाट यताबाट अनि यसरी आइछ के, ल्याएर फेरि भएन।
फेरि बिग्रो। ल ल अँ भयो भयो।
भयो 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 भयो। यस्तो सुरुमा यताबाट यसरी हाल्ने, यसो गर्ने, अनि फेरि यताबाट हाल्ने, अनि कस्ने भयो आन्टी।
अँ यस्तो अँ
हेर्नु है गाइज, मैले यति मात्र भयो भने जाने भने म यहाँ एक दिन बस्छु, आजको दिनभरिमा खाना खाएर आउँछु र बरु घुम्न पनि नगइकन यहीँ सिकेर बस्छु। अनि म खैसर आन्टीलाई गलबन्दी बुनेर पठाइदिन्छु, प्रकाश अङ्कललाई र खैसर आन्टीलाई आउँछ है।
ल
गाइज यो सिकेपछि रङ्ग लाग्दो रहेछ के, कस्तो अघि मलाई
बुन्छ नि त मान्छेले कसरी।
होइन यसरी सिक्यो भने नि आन्टी, यसो गाडीहरूमा हिँड्दा पनि कस्तो बुन्दै हिँड्दा हुन्छ होइन।
अँ
मैले खुब चाहेँ फेरि गाडीहरूमा हिँड्दा बुन्छु गाइज। मैले एकचोटि जानेपछि तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नु, म अर्डर गरौँला। तपाईँहरूलाई चाहिन्छ भने त मलाई भन्दा हुन्छ, म आमालाई आमा बुनिदिनु त भन्छु, अनि पठाइदिन्छु तपाईँहरूलाई। तपाईँहरू मलाई पैसा हालिदिनु न।
अँ झोला चाहिएमा भन्ने।
झोला, गलबन्दी, टोपीहरू यस्तो घरमै बुनेको चाहिएमा। म त एकैचोटि भएछ क्या आन्टी जान्ने, हेर्नुभयो तपाईँको छोरी हो नि त, म ट्याक्कै सिकिहालेँ क्या।
अँ
देख्नुभयो गाइज,
यो मात्र बनाएको म यहाँ उयो माथि पुलसम्म।
यहाँ बिगारेछु क्या आन्टी, बिचबाट गएछ क्या। यसलाई बिचबाट चाहिँ हाल्ने रहेछ क्या न, फेरि बिग्रिँदो रहेछ। यहाँबाट बिगारेछु क्या न।
अँ के भनेको छैन म यहाँ यो बिग्रे पनि त्यो बनाउन सिक्न पहिला।
यस्तो यस्तो ल। अब यस्तोबाट चाहिँ
अनि एउटा कुरुसजी
यता मैले धेरै लामो गराएको छु है, फोटेर हजुरको। अब एउटा झिक्ने, अनि यसले चाहिँ सबै बुन्ने हो क्या। अब चाहिँ
दिदी आउनु होला कि फोन गरेर।
अब यसलाई यसरी एउटा यसरी झिक्ने,
हेलो
अनि यसलाई यसरी ल्याउने,
के भयो?
अनि फेरि कस्तो रहर लाग्छ है मलाई यस्ता यस्ता कुराहरू सिक्न।
भरे नलागेको।
हातमा भोलि यस्ता यस्ता कुराहरू सिक्यो भने
अँ त नि पानी आउनु
सजिलो हुन्छ भनेर। फेरि पहिले म बिहे नगरेको भए मम्मीसँगै सिक्थ्यो होला कि, अनि बिहे गरेर गइहाल्यो। अहिले मम्मीहरूले त बुन्नुहुन्छ। हेर्नु न, छुट्यो
सक्छिन आउन, सक्छिन आउन।
एउटा, यो भइहाल्यो।
यो अर्कोलाई चाहिँ यताबाट भित्रबाट लानुपर्छ कि फेरि यो, अनि यसलाई फेरि यताबाट ल्याउने। ए ए भयो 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 गाइस भयो। ए र आमाहरूले हात कमलो गराएर गराउनुहुन्छ है यस्तो होइन। अनि फेरि यसलाई फेरि यताबाट गाइस यति चाहिँ बुने यसरी चाहिँ अब मैले सिक्छु, म सिकेपछि तपाईँहरूलाई भन्छु। म चाहिँ किनेर लग्छु, अनि किनेर लगेपछि अब यहाँ आमाले सिकाउनु भयो। अब यसरी नै मैले सिकेँ नि नानी। मैले मोजै कहाँ आएछु कि गाइस, मलाई चाहिँ बिस्तारै चिसो लाग्यो।
कति गराउनु भयो?
अब के को गराउने नि, बिगार्दै गराउँदै बिगार्दै गराउँदै बिगार्दै यो चाहिँ यहीँ राखेर जान्छु, अहिले आएर गराउँछु गाइस। अनि मेरो बहिनी चाहिँ यता रेडी भइसक्यो। मैले चाहिँ आज 11 मिनट तपाईँहरूले पनि सिक्नु न भनेर एकै ठाउँमा देखाइदिएको कि। अब चाहिँ हामी मेरो चाहिँ बाबा घर, यसको चाहिँ हजुरबाको घर खाना खान जान आँटेको। ए होइन होइन, उतापट्टिको घर हो, हामी अहिले जानु लागेको खाना खान जान आँटेको गाइस। हामीले चाहिँ यहाँ बेडहरू पनि मिलाएँ।
मेरो पनि हो मामु घर।
निश्चलको ब्याग देख्न सक्नुहुन्छ, यो ब्याग चाहिँ म लग्छु कि पोखरा लुगाहरू हालेर। अनि अब कहिले जान्छु हेरौँ। सो त्यही हो गाइस।
भोलि जाने अरे।
अब उहाँलाई चाहिँ घर जानु मनै छैन, किनकि उहाँहरूको त स्कुल छ नि त। अब म त उहाँ गएर पनि आनन्दले बसी हो मम्मीहरूसँग, तर उहाँहरू त होइन। अनि उहाँहरू त स्कुल जानुपर्छ, त्यही भएर उहाँलाई एकछिन
लुम्बिनी नि घुमाउन लगाएको छैन।
सबले यहीँ बसेको खै त खा। यसले चाहिँ गाइस बिहानबाट जङ्क फुडै जङ्क फुड जङ्क फुडै जङ्क फुड मात्र खा।
त्यो उसहरू पनि स्कुल जाने होला आज चाहिँ नि, छोराहरू चाहिँ है।
अब चाहिँ हामी 1 2 3 4 5 6 भएर चाहिँ पाहुना हुन जानु लाग्यो गाइस। कति धेरै खाइदियो है, मैले यति खाइदिएको थिएँ है। उसले चाहिँ तिमीले ठुलो बाबालाई फोन गरेर के भन्यौ? तिमीले ठुलो बाबालाई फोन गरेर के भन्यौ?
अर्को सोमबार आउँछौँ भनेको दसैँला के दसैँला भनेको अनि अरू भनेको थाहा भएन।
घुम्न मन रहेछ। कसले ठुला भने तसला
अनि तिमी अब के गर्छौ त? अर्को सोमबार जान्छौ? तिमीलाई ठुलो बाबासँग डर लाग्छ कि नै?
डर लाग्छ।
मलाई हेर्नुहुन्छ नि बाबाले फेरि।
डर भ्लग हेर्नुहुन्छ हेर फेरि। भोलि जाने कि अर्को सोमबार जाने?
अर्को सोमबार।
ल हामी भोलि जान्छौँ त, अर्को सोमबार आइज है।
ल म आमा बाबासँग बस्छु।
त खास यहाँ किन बसेको हामीलाई थाहा छैन र।
नाम मात्रै बाबा।
नाम मात्र बाबा आमाको।
अनि एमीसँग मिल्छु, आमा बाबासँग बस्छु।
ओहो गाइस त जे पनि बोल्छ कि यता बोल्न पाएपछि। सो गाइस त्यही हो, हामी चाहिँ अटोमा ढलङ्ग ढुडुङ हिँडेको छ सबैजना बाबाई भने। सो गाइस अब चाहिँ हामी खाना होइन, यसलाई के भन्छ यसलाई, शीतल भन्छ यसलाई।
खाना
अब चाहिँ हामी खाना खानु आँटेको। खाना खानुभन्दा अगाडि चाहिँ हाम्रो देख्न सक्नुहुन्छ अचार, मासु, अनि यो चाहिँ जिनुवा, अनि के भन्छ यसलाई, कस्तो लागिरह?
मिठो
मिठो लागिरह? कस्तो लाग्यो?
मिठो।
हेलो बहिनी, हेलो भन्नु न, मेरो फ्यानहरूलाई के भन्न चाहन्छौ?
दिदीलाई सब्सक्राइब गरिदिनु होला।
माया गरिदिनु होला है। गाइस हामी चाहिँ अब खाना खान्छौँ। अनि यता चाहिँ मेरो मामा भाइजू, हेलो भन्नु भाइजू, ए भाइजू हेलो भन्नु, मामा हेलो भन्नु। मामा चाहिँ यता बिजी हुनुहुन्छ गाइस यहाँ बाँड्नमा। मैले दिदी भन्नुपर्छ है हजुरलाई त। उहाँ चाहिँ दिदी, उहाँ चाहिँ दिदीको छोरी, उहाँ चाहिँ गोलु मोलु चाहिँ सुतिरहेको छन् गाइस। म तपाईँहरूलाई अहिले भिडियोमा देखाउँछु उठेपछि। हाम्रो इच्छालाई हेरी, हाम्रो इच्छा पनि सानोमा यस्तै थिइन्, बाबु पनि यस्तो अझै क्युट छ भाइ चाहिँ। अनि हाम्रो सोमबारको भाका लिने मान्छे चाहिँ त्यहाँ हुनुहुन्छ। अनि अब अर्को भोलि जाने भन्ने चाहिँ उहाँ हुनुहुन्छ। अनि लुम्बिनी टुर जान मन लागेको व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ गाइस, सक्नुहुन्छ। अनि उहाँ म चाहिँ आज जाने भन्नेमा पर्छ। हेरौँ के के हुन्छ। अब चाहिँ हामी खाना खान्छौँ सुरुमा चाहिँ। नगर यसो गरिदेऊ, अँ भनिदेऊ, तिमी अब फुटी हो, अँ भनिदेऊ न, यसरी हिँड्देऊ त बहिनी हिँड्ला मलाई काखमा।
ऊ चाहिँ दिदी, उसको भाइ चाहिँ ऊ एकदमै क्युट क्युट छ। हातहरू पनि हेर्नु न गाइस, कत्रो मोटो मोटो छ, यस्तो क्युट छ यो बाबु। 14 महिनाको बच्चा हो कि हिँड्यो हेर्नु न। ओइ चाजु, क्युट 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 भयो तिमी, आजै आउँछ।
यो भ्लग कहिले हाल्नुहुन्छ?
क्युट भयो तिमी।
फलो ब्याक दिनु भर्खरै।
हस् हस् हस्, काखमा ल्याउ न। उनीहरूलाई सकै
खेल्ने होला त
बापरे टोल्डो माको सुन्दिन्छु जन्त जान चाहन्छु।
खेल न, खेल न।
तिम्रो नाम के हो भाइ? ए भाइ, मोटी हो तिम्रो नाम भाइ? धान धान दिने नै टाउको राम्रोले। ए निश्चल, मन पऱ्यो तँलाई?
कति पुग्यो?
लिएर जाने? लिएर जाने निश्चल? भन भन।
जाने हो?
जान्दा निश्चल मन परेन मलाई भनेको। अनि गाई आज घर जाने भनेको उहाँलाई देख्न सक्नुहुन्छ, लम्बा सार यसरी सुतिरहनु भएको छ।
हो।
उहाँलाई देख्न सक्नुहुन्छ, उहाँ खालि मोबाइल चलाएको चलाइ हुनुहुन्छ, एकछिन हुनुहुन्न।
भर्खर
उहाँले चाहिँ यहाँ भिडियो गरेर बस्नु भएको छ। उहाँ चाहिँ त अब उहाँ त झन् एकछिन प्लिज होली एन्जलको म्याम तपाईँहरूले भ्लग हेर्नुहुन्छ भने यो हामीलाई त मुखै लाउँछ, हामीले भनेको केही कुरा मान्दैन। प्लिज यसलाई स्कुलमा लाइनमा अगाडि ल्याएर यसको कान यसरी पक्रिनु होला, यो लास्टै यो जिद्दी भए यसलाई सजाइदिनु होला। अनि 1 2 3 तपाईँहरूको स्कुल आजदेखि चालु छ, तर उहाँहरू आउन नमानेर है हामीले अब यहाँ ल्याइहाल्यौँ, हाम्रो गल्ती हो। तर उहाँहरू चाहिँ टाइममा स्कुल जानुभन्दा मान्नु भएन। उहाँहरूलाई अझै लुम्बिनी घुम्न छ कोहीलाई, उहाँ लुम्बिनी घुम्न जान तपाईँहरू स्कुलबाट लगिदिनु होला प्लिज, नत्र भए स्कुलै आउनुहुन्न अरे।
निश्चला भन्, निश्चला।
उहाँलाई चाहिँ अब 3-4 दिन अझै यता बस्नु छ अरे। उहाँलाई चाहिँ अर्को सोमबारसम्मको बिदा लिनु भएको छ, पाउनु त भएन,
आज मात्र हो, भोलि त घर जाने हो 3-4 दिन।
आज मात्र भए पनि बस्न त हुँदैन कि। ल हिँड अब जाने हो, खुरुक्क लाएर ल मम्मी उठ्नु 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 ल अनि हिँड्नु होइन, एकछिन त बस्नु कि।
आज मङ्गलबार हो, 3 बास हुन्छ के।
कति 12:30 भयो, अब ठ्याक्कै 1 बजे निस्किउँला के।
1 बजे निस्केर 3 बजे हिँड्ने।
आन्टीले पनि भिडियो बनाउनु भन्नुभयो, भाँडा माझ्दै हुनुहुन्छ। 1 बजे यहाँबाट निस्क्यौँ अनि जाम, अनि त्यहाँ गएर यताउति रेडी गरौँ अनि जाम्ला कि है, होइन त। ल गाइस त्यही हो, अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ। अब मम्मीले पनि त्यति धेरै एक निद्रा पुऱ्याउनुहुन्छ। तपाईँ सुत्नु भए
म त सोध्दिनँ, अब जाने हो।
सुत्नुभयो भने अब उठ्दै उठ्नुहुन्न, उहाँहरूलाई फाइदा हुन्छ, आज जान पाउनुहुन्न नि त।
अब दोकान जाने है।
ल लिएर जान गाइस, यो बाबु चाहिँ यति क्युट छिन्। यता हेर्दौ त भाइ फेरि, ए भाइ ए भाइ लिएर त तिम्रो भाइलाई पोखरा लिएर गइदिउँ।
मेरो भाइ हो, मेरो भाइ।
यामा यस्तो फ्रीमा पाएँ गाइस, म लिएर जान्छु। ए बाबु ए बुचु ए बुचु, इच्छाको त डबल रोल हुन्थ्यो गाइस, यिनीहरूले यिनलाई लिएर गयो भने त इच्छा त्यस्तै मोटी,
इच्छा बेबी।
इच्छा पनि आन्टी पनि कस्तो राम्रो आएको भए फोटो है।
ल दोकान जाने है, अब दोकान।
सो गाइस त्यही हो, भ्लग हेर्दै गर्नु होला।
ल दोकान जाने।
अब चाहिँ हामी यहाँबाट एकछिनमा निस्किन्छौँ। सो गाइस हामी चाहिँ तल घरबाट अब माथि हिँडेको, किनकि हामी चाहिँ भोलि जाने भनेर बसिरहेको थियौँ। 1 बज्नुभन्दा बढी भइसक्यो, 1:30 भइसक्यो। हामी चाहिँ अब आज यहीँ बस्छौँ, भोलि जान्छौँ भनेर चाहिँ बसेको थियौँ, बट अब आज चाहिँ जानुपर्ने भयो, किनकि अब आन्टीको पनि अब धेरै दिन छैन। अब हामीले भनेअनुसार पनि हुँदैन क्या, भ्याट्ट भोलि नै हुनसक्छ, पर्सि नै हुनसक्छ। त्यही भएर घरमा गएर सबै सामानहरू रेडी त गर्नु पर्यो, त्यही भएर। अनि अब भाइहरूको पनि आजबाट स्कुल सुरु भयो, भाइहरू पनि म स्कुल जान्छु, म यहाँ बस्दिनँ जस्तो कुरा गर्यो होइन र, म यहाँ बस्दिनँ दिदी मैले पढ्नुपर्छ जस्तो कुरा गर्यो। अनि मलाई पनि हो यसले भनेको ठिकै हो जस्तो लागेर अनि ल जाऊँ न त भनेर अब हामी चाहिँ जान आँटेको। जाडो चाहिँ यति धेरै जाडो छ गाइज, मेरो यो स्वरले मेरो यो नाकले मलाई साथ दिएको छैन, साथ नदिए पनि मैले तपाईँहरू सामु भ्लग ल्याइरहेको छु अब जस्तो भए पनि। अनि मैले चाहिँ कति आज मैले मेरो माइली आन्टीको र मेरो कान्छी आन्टीको फ्यामिलीसँग तपाईँहरूलाई इन्ट्रोडक्सन गराउँछु भनेको आज पनि पाएन गाइज। अब गएर गराउँछु मैले चाहिँ आमाहरूसँग। अलिकति अनकम्फर्टेबल चाहिँ हुँदो रहेछ कि अब आमाहरू। अब म पहिला सुरुचोटि आउँदा म नर्मल तरिकाले आएँ, भेटेँ, म सानो नै थिएँ होइन। अनि अहिले चाहिँ के भयो भने अब किन हो त नि त देखाइदिने म त, हेर भयो बाटोमा पिसाब नफेर, म त आशिका दिदीलाई बोलाइदिन्छु फेरि। यस्तो खकी खाइछु।
तेरो पोखराको बजार
त्यही भएर तैँले नि आएर पिसाब फेर्नु लाग्यो,
गाइस नीतिले गर्दा भएको त पोखरा त हो।
तेरो टाउको हो। अनि आमाहरूसँग अलिकति अनकम्फर्टेबल लागेर चाहिँ मैले भ्लगहरू गर्नु पाइनँ। आज चाहिँ म गएर गर्छु आमाहरू सबैजना। के रे भाइ क्यामेरा नदेखा, पिसाब फेर्छ अरे, बाटोमा फेर्नु हुँदैन के, आफूले राम्रो गराए पो राम्रो।
एकछिन
म मेरो टाउकै उडाइदिएँ यसले, कस्तो नराम्रो कि यसको बानी गाइस। अब हामीले सबै आफ्नो रियल लाइफ बताएपछि त्यो पनि बताउनु पर्यो भनेर पो हो त, नत्र के रे ल ल भन्दिनँ त नि, हाम्रो रिसाले त्यस्तो भनेको खै।
खै हामीलाई थाहा भएन नि बाजे,
हामी न्यु पर्सन हो यहाँको लागि।
के हो रे।
न्यु।
गाइज हेर्नुहोस् यसको, यसलाई माथि जाडो हुन्छ, तल चाहिँ जाडो हुँदैन, यस्तो छ। निशा तलमा यत्रै घर गराइदिन्छु है बर्दघाटमा, हुँदैन यत्रै घर। गाइज हाम्रो निशाले चाहिँ दाँतमा तार गर्न दाँतमा तार बाँध्ने भनेको छ तल र माथि।
ल
यदि कोही अब त्यो तार बाँध्ने डक्टरहरू, दाँतको डक्टरहरूले मेरो भ्लग हेर्नुहुन्छ भने, दिदी दाइ जसले पनि हेर्नुहुन्छ भने प्लिज मलाई पर्सनलमा मेसेज गरिदिनु होला कति जति लाग्छ। मैले चाहिँ मेरो भाइको दाँतमा तार हालिदिन चाहन्छु, किनकि मेरो भाइको गुनासो छैन। तिमीले मैले तार हालिदियो भने के गर्छौ?
मैले म के गर्ने, मोबाइल हेर्दै बस्ने।
यी हालिदिन्छु तँलाई, दिदीलाई माया गर्छु, thank you दिदी भन्छु भन्ने अलिकति छैन, यस्तालाई नि हालिदिन्छु क्या। अनि यसलाई मैले एउटा यस्तो च्यालेन्ज गराउनु भनेको के गाइस, यसले मलाई चारवटा चिज किनिदिन भनेको छ। यसले त्यो चारवटा चिजको बदलामा मैले चारवटा चिज राखेको हुन्छु त्यहाँ, त्यो चारवटै चिज खानुपर्छ के, चाहे धेरै होस् चाहे थोरै होस्, तर चारवटा भेराइटी खानुपर्छ, बल्ल त्यो चारवटा चिज पाउँछ। जतिवटा खान्छ त्यसले त्यतिवटा चिज पाउँछ। त्यस्तो अब त्यस्तो च्यालेन्ज पाउँदा मैले त जे पनि खान्थेँ। अब यसलाई पनि मैले भोलि गएर त्यो गर्छु। मम्मीहरू चाहिँ पछाडि हुनुहुन्छ गाइस, अझै आउने मेसो नै छैन। हामी चाहिँ यता अगाडि आइसक्यौँ, किनकि हामी गएर लुगाहरू मिलाउनु छ, रेडी हुनु छ। म त आज लुङ्गी लाएर गइदिन्छु गाइस, मलाई यो कुर्ताले पनि बेसरी चिसो भयो, मौसम एकदमै चिसो छ, मलाई प्यान्ट लाएर झन् हिँड्नु मनै लाग्दैन कि, त्यही भएर भित्रबाट प्यान्ट लगाइदिन्छु बाक्लो, बाहिरबाट लुङ्गी लगाइदिन्छु अनि ज्याकेट लगाइदिन्छु गाइस। त्यति भएपछि मलाई भयो बसमा कसैले यसरी घुम्टो ओढे जस्तो ओढिदिन्छु, सुतेर जान्छु। अब आज अहिलेबाट टाउकोहरू दुख्यो, भमिट भयो भने मेरो हालात खराब हुन्छ। बुटोलमा गएर बहिनीहरूलाई भेट्नु पनि छ नि त, त्यही भएर सो त्यही हो गाइस। अब चाहिँ हामी जान्छौँ घर गएर म तपाईँहरूलाई फ्यामिलीसँग भेटाउँछु। सो गाइस म चाहिँ मेरो काली बुढीसँग एउटा कुरा सोध्न चाहन्छु। अब तिम्रो मम्मी अर्को सोमबार फ्लाइट छ होइन मम्मीको? तिम्रो मम्मी अब अर्को सोमबार जापान जाँदै हुनुहुन्छ होला, मम्मीको फ्लाइट छ, कस्तो लागिरहेछ तिमीलाई?
मलाई
यो पनि जान्छ,
साँच्ची हो, त्यही भएर आज बाबालाई फोन गरेर भन्नुभएको, सोध दाइलाई पनि, म तसँग झुट बोलेको।
यो पनि जान्छ के?
यो जाँदैन योचोटि, जाँदैन है भाइ योचोटि।
कहाँ आयो जान्न? यो जान्न, यो एक वर्षपछि जाने हो।
यो एक वर्षपछि जाने हो, नानी पनि जाने हो, नानीको कार्ड बनाएर ल्याउने हो, अनि नानी यहाँ पढेर पछि जाने हो होइन? कस्तो लागिरहेछ? भन्न कस्तो लागिरहेछ? हाडली कस्तो लागिरहेछ? अब उठेर भन्न, सोमबार त मम्मी गइहाल्नुहुन्छ। अब त्यो जस्तो भए पनि अब मम्मी गइसकेपछि अब तँलाई तेरो अब लुगा, हुन त आन्टी हुनुहुन्छ, मेरो मम्मी ठुलो मम्मी हुनुहुन्छ, तर मम्मी भए जस्तो हुँदैन नि त गाइज। अब मम्मी हुँदासम्म कति झगडा गरिस्, कति अब मम्मीले तेरो मन दुखाउनु भयो कि तैँले मम्मीको मन दुखाइस्, अब मम्मी जाँदै हुनुहुन्छ, के भन्न चाहन्छस्? मम्मीले उहाँ गएपछि नि यो भ्लग हेर्नुहुन्छ ल, भन् त, भन्न छिटो, केही भन्न चाहन्निस्? भन्न छिटो, के हो यो त, यो पड्कियो कि सड्कियो? भन् त ल, के भन्न चाहन्छस्? केही नि भन्न चाहन्निस्? राम्ररी जानु भन्न चाहन्छस्? के भन्न चाहन्छस् त? आबी
नजान भन्दैन, नजान।
नजानु मम्मी मलाई छोडेर भन्न चाहन्छस्? ल भन्न त ल, के त मम्मी भ्लग हेरेर जानुहुन्न कि? ल भन् त, भन् के त भन्। गाइज मैले बहिनीहरू त पाएँ आफूभन्दा ठुलो, तर बोल्नै नसक्ने। हुन त म पनि पहिला यस्तै थिएँ होला भ्लग गर्नुभन्दा अगाडि। काली बुढी तिमीले चाहिँ के भन्न चाहन्छौ?
के भन्न चाहन्छु?
मम्मीलाई जानु राम्रोसँग भन्दैनस्?
अनि के खानु गर्नुभयो त? मासु भात खानु लगाउनु।
किन मलाई दिन्छस् र मम्मी गएको खुसीमा मासु भात? गाइज तपाईँहरू सबले यसलाई गाली गर्नु, यो राम्रै बोल्दैन। यो कस्तो हो भने आफूभन्दा ठुलोलाई यस्तो गलत गलत एन्सर दिन्छ। अब स्कुल जाँदिनँ यहाँ बस्छु भन्छ, अनि हजुर बाबासँग बस्छु, यससँग बस्छु, यसो मिच्छु, हे हे, यो कस्तो अगतिलो छ कि। यसलाई त जापान जाने बेला पनि एयरपोर्टमै रोके पनि हुन्थ्यो यो केटालाई त। छुच्चो छ यो, बहुत छुचो छ यो। यसलाई मैले जिन्दगीमा नभएको छुचो मैले यो संसारमै देखेँ होइन, मैले यस्तो छुचो मान्छे। यति सानो छ, पाउडर दल्नुपर्छ यसलाई, तेल लाउनुपर्छ यसलाई, केटी पट्याउनुपर्छ। हो कि यसलाई झुट नबोल भन्, हो कि होइन? यो कति खराब बानी भयो।
मेरो कपालमा कहिले पनि तेल लाउँदैन म, यही मेरो कपाल
अनि कसको कपालमा गएर लगाइदिन्छस् त?
हजुरको बुढाको।
मेरो बुढाकोमा त मैले लगाइदिइहाल्छु, तैँले लगाइदिनुपर्छ र आफ्नै बुढीकोमा ला न। मेरो बुढालाई त क्रिम पनि मै लगाइदिन्छु हतारी। अनि
अनि हजुरले अस्ति नै किन भेनाजुको बाल काटिदिएको?
मलाई मन नपरेर, मलाई मेरो बुढाको त्यो कपाल मन परेन, त्यही भएर मैले कपाल काटिदिएको। तँलाई के भयो त अनि मैले कपाल काट्छु
अनि हजुरले किन बिहा गर्नुभयो भेनाजुलाई?
बिहे गर भनेर कपालले नकाटिदिनु त। अनि मेरो बुढाको त मैले जे गर्न पनि पाएँ नि भयो, कपाल काटिदिउँ कि कपालमा तेल लगाइदिउँ कि। तेरो बुढीले तेरो कपाल काट्यो भने हामी सोध्छौँ र? सोध्छु म त। तँले
अनि यस्तो भन्नुहुन्छ त जहिले पनि
के
के अरे बिर्सेँ।
भन्न भन्, सम्झेर भन्न। बाबु तिमीले बिहे गर्यौ भने हामीलाई माइत आउन दिन्छौ कि नै? तिमीले बिहे गर्यौ भने के हामीलाई माइत आउन दिन्छौ कि नै? अब जस्तै बाबा मम्मी बाहिर हुनु भएन, तिमीले बिहे गर्यौ भने अब बुहारीहरूले त माया मान्छन्, अब चेलीबेटीले बुझ्छन्। अब कुनै कुनै दाजुभाइ त कस्तो आँडे हुन्छन् नि त, नआइज त माइत धेरै दिन नबस भन्ने, तिमीले त्यस्तै गर्थ्यौ? गर्दैनौ? मलाई तिमीले पाल्छौ?
पाल्छु।
पाल्छौ? भोलि म भिनाजुलाई उहीँ छोडेर आएँ भने नि मलाई पाल्छौ? अनि ठुलो भएपछि मलाई नराम्रो भन्छौ कि नै? भन्दिनौ? र त्यसो भए गाइज म अब कालीको आएर बस्छु। अब
अब ऋषिलाई सोध्नु, ऋषिलाई।
यसलाई नि सोध्ने, यो पनि त भोलि बिहे गर्न जान्छु नि अनि।
अनि यसले मलाई धम्काउँछ।
हो, मैले धम्काउँदिनँ नि त है।
अब यो एन्जललाई सोध्नु।
ए अब बहिनीहरू त अब सबै बिहे गरेर जान्छन्, अब के सोधी चाल भएर गाइज। सो त्यही हो, अब चाहिँ हामी जान्छौँ, हामी मामा घर पनि पुग्नु आँट्यौँ कि। अब त्यहाँ हाम्रो मामा घर चाहिँ यत्तिकै यति।
मामा घर होइन।
सो गाइज हामी चाहिँ रेडी भइसक्यौँ अब जानको लागि। अनि आन्टी यता रेडी, सबभन्दा छिटो आन्टी रेडी हुनुभयो। अब म त माइतबाट हिँड्न भनेपछि त ढिला रेडी हुन मन लाग्छ है, आन्टी त छिटो रेडी हुनुभयो गाइज। आन्टीलाई अब आन्टीको कामै त्यस्तै छ नि त, त्यही भएर। अनि ओइ काले, सोमबारसम्मको छुट्टी पाइस् कि त चाहिँ यहीँ बस्छस्?
यसको त छुट्टी त छ।
यसको त छुट्टी छ कि गाइज, त्यही भएर यो चाहिँ यहीँ बस्छ होला। अनि डल्ली पनि रेडी भइसक्यो, मम्मी पनि त्यता रेडी भइसक्नु भयो। अब डल्लीले त अब बिचरा भोलि जाऊँ भनेको थियो, अहिले चुपचाप लाएर हिँडिराखेको र अहिलेसम्म ठिकै छि। अब अहिले एकैछिनमा त्यसको मुड के के हुन्छ के के हुन्छ अहिले फेरि यहाँ अब हिल्लाएर हिँडी गाइज जस्तो। हामी पनि त म त यही चप्पल लाएर जानुपर्छ क्या।
मैले लाउने हो।
कस्ती रहेछ भाइ मलाई हेपी कि मम्मीहरूले।
नयाँ चप्पल झिक्दिने तिम्रो?
अह
त्यही लाउने हो।
डल्लीको चप्पल लाउने हो, डल्लीको चप्पल लाउने हो।
मैले कस्तो नयाँ चप्पल तेरो।
त्यो त अहिले भर्खर च्यात सिला खाले।
अल्छी तैँले मेरो हिल लाउँदा मैले केही त भन्दिनँ नि त, तँ हिल लाएर जा नि त। म यही लाउँछु कि मलाई झ्याउ लाग्छ, मलाई त्यो बसा कति खुट्टा रगटिन्छ, त्यही भएर मैले यत्तिकै लाएर हिँडेँ गाइज।
खै के
अब म मेरो सल खोइ हालिदिनु नबिर्सिकन मेरो सल।
कपाल कोरिदिनु।
ए ऊ त्यो त भिर्ने होइन।
ए तँ मलाई ओ टाउकोमा टिप्छु गाइज। अनि मैले भ्लगमा आमा आउनु न मेरो भ्लगमा यस्तो गर्नु हाई भनिदिनु सबैजनालाई।
हाई भन्ने।
ल हाई भन्नु।
हाई हाई।
सो गाइज उहाँ चाहिँ मेरो माइली आन्टीको मम्मी, मेरो आमा। अनि मैले चाहिँ हिजो अस्ति भ्लगहरूमा खासै देखाउन पाएको थिएन, आज चाहिँ अब जाने बेलामा देखाइहालेँ। आमाले चाहिँ मलाई कुरुस बुझ्न के बुन्न सिकाउनु भयो अरे आमा?
गलबन्दी।
गलबन्दी बुन्न सिकाउनु भयो। म तपाईँहरूलाई गलबन्दी, म तपाईँलाई एउटा बुनेर पठाइदिन्छु है आमा। ल अर्कोचोटि आउँदा मैले आमालाई गलबन्दी बुनेर ल्याइदिन्छु गाइज, मलाई आइसक्यो सबै। ए मोटु तिमी त कति राम्रो हो कि, ए मोटु अब यस्तो मोटो आमा। के खान्छौ भाइ तिमी? के खुवाउनुहुन्छ दिदी?
पिठा भरे।
के खान्छौ भाइ तिमी? के खान्छौ तिमी? के खान्छौ तिमी? कसरी यस्तो क्युटी भयो तिमी?
दुधो भनिदेऊ न।
हँ, यस्तो राम्रो बच्चा कसरी भयो? अब मान्दैन नि त पिट्यो भने। अब चाहिँ हामी निस्किन्छौँ, हाम्रो निश्चल भाइ पनि रेडी भइसक्यो। जुत्ता पुसिस्? जुत्ता हाम्रो को पर्नुहुन्छ?
दिदी, मैले दिदी भनिसकेँ भने।
आन्टी। आन्टी उहाँ चाहिँ हाम्रो आन्टी। ए मैले बल्ल अलिअलि चिन्दैछु, अब म एक दुईचोटि आयो भने त म सबैलाई चिन्छु। बल्ल अब आठ 10 जनालाई चिनेँ। अनि निश्चल चाहिँ लुम्बिनी घुम्न जानु लाग्यो, हामी चाहिँ बरार जानु लाग्यो। अब राम्ररी घुमेर आएस् भोलितिर है। अब त्यहाँसम्म त सँगै जान्छौँ। भन्नु आन्टी अब के गर्नु त होइन, अब हामीलाई छोडेर जान मन थिएन, अब निश्चल आफैले छोडिहाल्यो। अब माइजूलाई पनि छोडेर जान मन थिएन, घुम्न जान मन थियो।
होइन कि त्यही भएर आज बस्नु भनेको मान्नु भएन के रे।
अब बस्ने भनेको उहाँहरूले नमान्नु भएको क्या, हामीलाई त बस्न मन लाग्थ्यो बेसरी।
भयो भयो,
अब म एक्लै बस्छु भने भोलि एक्लै छोड्न जानुभयो बस्नु, भोलि जानुहुन्छ बरारसम्मै।
छोड्न जान्छु नि, किन जान्न र? अँ जान्छु नि।
ल त्यसो भए म आज बसेँ है, भोलि माइजूलाई लिएर आउँछु।
ल जानु हजुरहरू, भान्जी यहीँ बस्नुहुन्छ।
अनि हाम्रो नानी चाहिँ यहाँ कपाल सपाल कोरेर ब्युटिफुल ब्युटिफुल हुन्छ। अब एनजीहरू पनि आउने बेला भयो। ल बाबा राम्रोसँग बस्नु है, बाबा पनि है बस्नु भयो। यता आमा त आउनु भएन क्या हो, यता आमा चाहिँ आउनु भएन। ए आउनु भयो बाबा, आमा आउनुभयो, आऊ कान्छी यतै। आमा चाहिँ आउनु भएन गाइस, अब आमाहरूलाई पनि भेट्नुपर्ने हुन्छ। अनि मैले चाहिँ आजको भ्लग आजै गरेर आजै यतै इन्ड गरेर हालिदिन्छु। अनि ल लुम्बिनी राम्ररी घुमेर आऊ है।
त्यहाँ आएर पनि कहाँ बाबा कहाँ आयो भने हाम्रो घरै भ्याउँदैन नि।
ए भोलि बाबासँग हराइ यहाँ पनि आउनु भनेको होइनस्,
भुटा हो।
भलबारी जाने होस्। गाइजलाई खोइ के भएको यसलाई आज भोलि जहाँ पनि जान्छु भन्छ। यो नजाने ठाउँ त यो त कहीँ पनि छैन होला। त नजाने ठाउँ चाहिँ कहाँ भन् त?
ल ल भान्जीहरू हिँड्न लाखन्।
मेरो घर तँलाई जानु मन लाग्दैन किन त अनि अघि त्यस्तो भनिस्?
लाग्छ।
गाइज हाम्रो बाबाले चाहिँ हामी आएको 2 दिन भएन, यहाँ फोन गरे गरे गर्नुहुन्छ। बाबा हाम्रो असेटलाई होइन,
हेलो
हेलो
मेरो
हाम्रो असेट लाखा कि नै बाबा?
छिटो आऊ मेरो छोरा,
आऊ मेरो छोरा।
छिटो आऊ, म तिमी बिना एक्लो भएको छु, छिटो आऊ।
ल ल बाबा खाना बनाएर राख्नु है, म आउँदैछु। ओइ साने,
ल ल, के खाने?
हजुर।
हामीले एनीलाई लिएर आउँछौँ है।
ए निर्मलीको छोरा त त्यहीँ छ नि।
एनीलाई ल्याउँ कि एन्जललाई? लजाइहाल्छ त्यो फेरि। तेरो हिजो रातिको भिडियो हालिदिन्छु युट्युबमा, हेर है। हालिदिउँ कि नै? हालिदिने है माइजू। तैँले कस्तो किन देखाउने हो र? देखाउँदिन छैन नि यहाँ।
मेरो मोबाइलमा छ।
मेरो तेरो मोबाइलमा।
गुलाबको फुल ल्याएर ल I love you.
अझ यसरी हो कि दगुर्दै आएर यसो गरेर I love you अरे। अझ रोक तेरो सबै आज मैले भन्दा फोड गरिदिन्छु। मामाले छविलाल मामाले भ्लग हेर्नुहुन्छ, अर्कोचोटिबाट त मामाहरू आउनै पाउँदैन।
टोपी निकाल्नु।
अरे अझ अझ अ भन्छ। बोल्नु बोल्नु आमा बोल्नु। सो गाइज अनि मैले आजको भ्लग चाहिँ यतै इन्ड गर्छु, किनकि म चाहिँ अब फेरि भ्लग स्टार्ट गरेर घर जानुपर्ने हुन्छ नि त। अनि बुटोलमा पनि मैले भाउजूहरू दिदीहरूलाई भेट्नु छ, त्यही भएर बुटोलमा पनि थोरै भुलिन्छ होला। त्यहाँ भुल्दा पनि अलिकति ढिला नै हुन्छ। अब भ्लगहरू स्टार्ट गरेर निस्किँदा अलिकति ढिला भइ नै हाल्छ। अस्ति हामी 1:30 बजे हिँड्दा त त्यत्रो राति भएको थियो, आज झन् ढिलो नै हिँड्यो गाइज। अब कति बेला पुऱ्याउँछ गाडीले, गाडी पाउँछ कि नै। अब उता गएपछि त बरु समीर र मामा बाइकमा लिन आए पनि अटेन्थ्यो होला। अब हेरौँ गाइज के के हुन्छ। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला guys. So thanks for watching my video.